यो चाहिँ चारेङ बाबाहरूको घर है। रोड यस्तो छ, हुन्छ, पसल छ। अनि अहिले चाहिँ हामी बल खेल्न जानु लागेको, रेडी हुँदैछौँ। चारेङ बाबु है, चारेङ बाब जाम, रेडी होइन? खोइ बिज्ञान दाइ। यहाँ चाहिँ हाम्रो दोर्पाको प्लेयर, फुलहरू। यो चाहिँ आल चाहिँ हुन्छ, खाने बेला हुन आँट्यो, थुप्रो छ।
खैरेले लगेको छ।
यहाँ माथि स्कुल छ, म देखाइदिइहाल्छु। यो चाहिँ नेपाली कङ्ग्रेसको त्यो रहेछ, टोल कार्य समितिको कार्यालय।
गेम खेल्न चुनाव लागिरहेछ।
यो चाहिँ हाम्रो स्कुल, अनि हाम्रो पछाडि छ यहाँ दाइहरू।
भोट माग्नु पर्यो नि त, होइन भाइ?
त्यही त, बल खेल्नु हिँडेको हामी चाहिँ। अनि आज स्कुलमा चाहिँ रिजल्ट रहेछ, अनि रिजल्टमा आएको रहेछ बुनहरू। अमन भाइ, के भयो केटा? के भयो है सुनिले, के भइस् सुनिले, के भइस् त? थुक्का साले गुए त के हुन्थिस्? थर्ड कि सेकेन्ड भयो?
म सेकेन्ड।
खोइ यहाँ बस्नु, बस्न, बस्न। कङ्ग्रेचुलेसन साले, लास्टमा बस्छस्, लास्ट गफाडी, लास्टमा बस्ने नि त यिनीहरू। अनि उतिहरू के भयो? यो चाहिँ अफिस छ माथिको, अनि यता सानो क्लास, अनि यहाँ माथि त्यो हुन्छ कलेज क्लास छ, त्यो परको चाहिँ टोइलेट हो। यहाँ खासै विद्यार्थीहरू चाहिँ रहेनछ अहिले, तर आएर गइसक्यो होला, धेरै पनि बजिसक्यो। यता हाम्रो विज्ञान दादा अगाडि हिँड्नुहुँदैछ। यता साइडमा मकैबारी, मकैमा मल लाग्ने बेला भइसक्यो। अनि यता चाहिँ युरिया हाल्दैछौँ। युरिया होइन हाल्ने अहिले, कतिकोमा हाल्छ कतिकोमा हाल्दैन, तर हाम्रोमा चाहिँ हाल्छ। हँ? होला सायद। यहाँ गोरु लिएर चाहिँ अनि यो मन के केटीसँग बोलेको बोलेको गर्छ नि। कहिले अब बिहे चाहिँ केटी चाहिँ ल्याउँदैन केटोले, फोनमा चाहिँ लास्टै हो। अनि यता हामी देख्न सक्नुहुन्छ जोतको म्या कपाल। म त गोबर काठ हो नि म्या। तेरो बेजो भन्दा के गर्नु त अरू? हेर न हेर यसको।
त्यसले मलाई केटाहरूलाई गर्न लाएर केटीसँग बोलेको भनेर लगाइदिइरहेको छ क्या अब।
अहिलेसम्म ठेरी ख्यायो म्या।
Go, go, go.
अहिले चाहिँ उकालो हिँडेर उकालो गाड गुलित भइसक्यो होइन, ढलेर आधी पनि हिँडेको छैन। क्या हिँड्ने है, अलिक भएको छैन। हँ?
तर कहाँ छ ग्राउन्ड नै?
माथि छ यार, त्यो सुँगुर गेम गराएकोदेखि अलिक माथितिर।
त्यो पहिला खेलाएको त्यो।
त्यहीदेखि अलिक माथितिर। अनि यो चाहिँ चौतारा हो। बाई बाई बाई, सर्फर हुन्छ है, हानिदिन्छ नि तिमीलाई फेरि।
भाइ त्यसरी लड्दैन रहेछ नि त। चकचकै नहालेको।
यो बेला चकचकै बेसी हो के सबैको। गाडी आइदिरहेको।
लागेन हौ यतातिर त मेरो।
यो चाहिँ दार्ला भन्छ यो ठाउँलाई चाहिँ। हामी चाहिँ निक्लिँदैछौँ दार्लामा। आज टुर्नामेन्ट छ फुटबलको, त्यहाँनिर जाँदैछौँ। हाम्रो चाहिँ यो ओखरबोटेहरू हो, ओखरबोटे टोलको। अनि आफू आफू भइरहेछ।
हिउँदोको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ। त्यो गुवाच कहीँ पुग्यो पुग्यो। एकजना केटा थियो हाम्रो, त्यो चाहिँ छुटिरहेको छ पछाडि। जाने भयो नि लागेन है?
ग्लोभ्स लिएको छ छैन?
छैन यार, त्यो दिनेशसँग कोसँग छ अरे ग्लोभ्स? ए उ त्यसको हुन्छ नि, चिन्ता नगर्न, मौसमी भेजाको ग्राउन्ड। यहाँ चाहिँ दार्लाको ग्राउन्ड हो यो पहिलेको। अनि हाम्रो नि योभन्दा अलिकति ठुलो होला स्कुलको। हामी यस्तै ग्राउन्डमा खेलेर बाहिरतिर खेल्न जान्थ्यौँ क्या। अनि अहिले भर्खर भर्खर यो पनि ग्राउन्ड देख्यो। हजुर, ठुलो छ नि। अनि यो चाहिँ भर्खर भर्खर खने हो। यो पनि पहिले भलिबल ग्राउन्ड थियो। अनि यस्तोमा खेल्थ्यौँ, यस्तोमा खेलेर अनि बाहिरतिर बल खेल्नु जानु पर्थ्यो। यस अहिले हुन चाहिँ भइरहेछ दोर्पामा नि, ग्राउन्डहरूको खनिदिरहेछ, तर उ त्यसमा चाहिँ भएको छैन, सेन्टरमा चाहिँ परेको छैन आजसम्म। अब माथिको माथि छ, तलको तल छ, परको पर छ। त्यही भएर दोर्पामा ग्राउन्ड तिनवटा चाहिँ भइसक्यो। तर अब त्यो पछि अब हाम्रोमा खन्दा अर्कोले खन्दा टोलमा एक एकवटा ग्राउन्ड बन्छ, तर मान्छे चाहिँ खेल्ने चाहिँ पुग्दैन। त्यही हो है, गाह्रो छ। अनि हामीलाई सेन्टरमा चाहिँ फुटबल ग्राउन्डको खाँचो छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बाटो, खासै मान्छे हिँड्दैन रहेछ। अब यतातिर हिँड्छ। अनि गाउँकोहरू परदेखि छ क्या ठाडो बाटो, यो चाहिँ प्रायः सबै बाटो यो हिँड्थ्यो। अनि यता अनि आज पानी चाहिँ बबाल ल्याउने होला। अनि पानी पऱ्यो भने चाहिँ गेम खेलेन भने फेरि अहिले झन्डा सन्डा बोक्नु पर्दैन, कहाँ कहाँ मान्छे छ प्रोग्राम भएको छ त्यहीँ जानुपर्छ, गइहाल्छ खटट्ट। यो चुनावले गर्दा उकालोमा गाँड मस्किसक्यो। यो पाकेको चाहिँ गहुँ हो। अनि यता ब्याड राखेको रहेछ। बाटो चाहिँ यस्तो छ है ग्राउन्ड जानलाई, उकालो न उकालो। अहिले चाहिँ हामी हाइवे निस्किनु आँट्यौँ, यो अगाडि हाइवे चाहिँ निस्किनु आँट्यौँ अनि निस्क्यौँ। देख्नु होला मकैहरू हो, हेर्न सक्नुहुन्छ। ओ गर्मीले त यो उकालोमा फेरि पसिना आँटिसक्यो। आज दिन चाहिँ यस्तो छ है, जस्तो लागेर पुरै। अनि यता गयो भने चाहिँ दिक्तेल पुग्छ, यता गयो भने चाहिँ भोजपुर जान्छ। अनि ग्राउन्ड आउन अझै छ यो उकालो। जाउँ। हुइलाले होइन त्यो, हुइला ल, ओ हुइला जाम। यता चाहिँ दिक्तेल पुग्छ भने यता भोजपुर। काम छैन केटाहरूको भन्नु कता पम्प छैनको? ए पम्पै मागेर ल्याउनु नि त अनि। यता चाहिँ घरहरू छ, नजरा बार। दादा कति दिन आइसक्यो खेल्नु? ठिक छ, अझै ग्राउन्ड आइपुग्न आँट्यो। भाइहरूले चाहिँ गोठाला गर्दो रहेछ।
यो भाइ चाहिँ कडा रहेछ पुरा, गाईको आत्तेपासीतिर होइन, पुरा हातले ड्याङ ड्याङ हानिदिने के। यहाँ लात्तीले दियो भने भाइ त नि उता नै पारिदिन्छ भाइलाई। भाइ कडा हो। ढुस्से लागेर त यार, हट। आज त बलै नदेखिने हो त अनि ढुस्सेले त। पहिले ग्राउन्डमा हुँदाखेरि यस्तो बारीमा चाहिँ गर्नु पर्थ्यो गेम। यहाँनिर म माथिबाट देखाइदिन्छु। सुँगुर गेम गरेको थियो अन्त लाकोले ग्राउन्ड नभएर बारीमा, अहिले पहिले बारीतिर हुन्थ्यो, अन्त ग्राउन्डहरू बन्दैछ। पहिले चाहिँ घरमा गेम गराएको थियो, कति दुईचोटि भइसक्यो गेम चाहिँ बारीमा। घर भन्छ घर, अनि यहीँ माथि छ ग्राउन्ड चाहिँ। अनि हाम्रो हुइला दादा छ,
बाटामा बोल्छ बच्चा।
हुइला दादा दादा। अनि हिजो फर्काउँछ नि फेरि म। अहिले चाहिँ हामी फाइनल्ली ग्राउन्ड आइपुग्नु लाग्यो। यहाँ माथि छ ग्राउन्ड। उकालोमा जाँठो गाँड गुलित भइसक्यो, स्ट्यामिना चाहिँ जिरो। तर यहाँ अति बल चाहिँ जान्छ नि दादा फेरि। अस्ति यहाँदेखि मैले सडा हानेको ऊ तल पुगेकोमा लेफ्टले हिले रहेछ राति पानी परेकोले। यो चाहिँ ग्राउन्ड हो, नयाँ भर्खर खनेको। कति भयो, एक महिना हुन आँट्यो होला है, अलिक भएको छैन, अलिक भएको छैन। अनि यस्तो छ उँधोको नजारा। अत्तिकै बल गयो भने चाहिँ कहाँ पुग्छ पुग्छ। यहाँ बिहान चाहिँ खेल्नु अति मजा हुन्छ है। लेख नि त चिसो हावा आउँछ, हुन्छ बारीहरू त कोही नि आएको रहेनछ यार, यस्तो हिलो रहेछ ग्राउन्डमा। अनि यहाँ त टुर्नामेन्ट हुने रहेको, यो चुनावले गर्दा धेरै टिम नहुने भयो। चुनाव सबै हिँड्नुपर्छ, हिँड्छ अनि सबै केटाहरू, अनि त्यही भएर। अनि त्यो जङ्गलहरू यस्तै ढुस्से लागिरहेछ यार, गाह्रो छ। बल्ल यो खै टिम चाहिँ कति टिम हुन्छ, अन्त 5-6 टिम हुन्छ भनिरहेको। त्यही हो, अरू केही छैन गाइज, त्यस्तै हो। म भिडियो बनाउँदै लाउँदै गर्छु, तपाईँ हेर्दै जानु होला, सब्सक्राइब गरिदिँदै जानु होला गाइज। अहिले चाहिँ ग्राउन्ड बनाउँदैछ रिङसिङ। यहाँ पानी जमेको कटाउँथ्यो केटोले। अल्छी नगरिकन गरे गफ भन्दैछ।
ए बट्टामा बोकेको रहेछ त त्यो भाइले त।
गुडिया पनि बोकिरहेको छ।
ओ भाइ।
सुटान।
कस्तो घुमेर आइदियो नि त यो भाइ।
अहिले चाहिँ हामी गेम खेलेर फर्किँदैछौँ। जित्यो केटाले, जित्नु चाहिँ, तर पैसा चाहिँ 1500मा 100 रुपियाँ दिँदा केटाले थिएन रहेछ। अनि त्यहाँदेखि यस केटालाई चाहिँ यसो ज्ञानगुणको कुराहरू कमी रहेछ, त्यही दिनुपर्ने रहेछ एक दिन। हाम्रो सबै केटाहरू हो। गाइज, टुर्नामेन्ट भनेर आएको, म्या भरे लास्टमा कोही पनि नआइदिएर क्या। मैले खासै सल्लाह नि भएको थिएन रहेछ, अरूहरू पनि बाहिर बाहिरकोले बोलाएको भने हामीलाई चाहिँ लास्टमा बोलाएको रहेनछ। त्यही यहीँकोसँग खेलिदिएको, जित्नु चाहिँ जित्यो। तर केटाहरू लास्टै थाहा भयो। ठिक छ केटाहरू। फेरि यार पैसा तिनीहरू नि नदिने अनि मलाई हामीलाई पुरा गरिदिरहेको क्या म्या।